नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा चकलगटी नजिकै भएको जग्गा जुन बिक्रीमा छ, 6 बिघा जग्गा छ, धेरै सस्तोमा आएको छ। धेरैजना साथीहरूले मलाई फर्मको लागि जग्गा हेरिदिनुहोस् भन्नुभएको थियो र म आज फर्मको लागि उपयुक्त जग्गा देखाउन गइरहेको छु, जुन 6 बिघा जग्गा छ, चकलघटी बजारबाट 3.5 किलोमिटरमा छ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म details, location, price, phone number भिडियोको लास्टमा देखाएर भनिदिनेछु। हेर्नुहोस्, हामी चकलघटी बजार आइपुग्यौँ। हेर्नुहोस्, यो चकलघटी चोक, चकलघटी चोक यता झुम्का छ जुन दक्षिणतर्फ, र यता चकलघटीबाट यता पश्चिम राजावास जान्छ। हेर्नुहोस्, यो ट्र्याक्टर राजावासतिर गइरहेको छ र हामी यो चोकबाट थोरै पूर्व गएर उत्तर 3.5 किलोमिटर गएपछि हामी त्यो जग्गामा पुगिहाल्छौँ। हेर्नुहोस्, हामी जग्गामा आइपुग्यौँ। यो हामी आएको बाटो, हेर्नुहोस्, बाटो ठुलो छ। तपाईँले फर्मको लागि यहाँबाट ढुवानी गर्न सक्नुहुन्छ। हेर्नुहोस्, जग्गा यो सबै प्लोट हो। यहाँ 6 बिघा जग्गा छ। यो परैसम्म जुन देखिएको खाली ठाउँ यो सबै पर्छ। यो बिरुवा लगाएको चाहिँ पर्दैन। र एउटा यहाँ घर बन्दैछ, यहाँ लगभग 1 कट्ठा जग्गा चाहिँ उहाँले बेच्नु भएको छ, त्यो पर्दैन। हेर्नुहोस्, गाउँहरू भरिसकेको छ। म अब तपाईँलाई चारैपट्टिको लोकेसन देखाइदिन्छु। यो बाटोबाट दक्षिण यतापट्टिको जग्गा पर्दैन, यो खाली ठाउँ र चकलघटी बजार छ। र यो बाटो जुन चकलघटी बजार जान्छ, चकलघटीको यहाँसम्मको लोकेसन 3.5 किलोमिटरको छ। यो जग्गा माछा पालन र कुखुरा फार्मको लागि धेरै राम्रो छ। त्यो देखिएको कोसीको बाँध हो, त्यहाँ पिच बाटो छ, त्यो बाटोबाट पारी कोसी छ। त्यसैले तपाईँले यहाँ माछा पालनको लागि धेरै राम्रो हुन्छ यो जग्गा। यो जग्गा सुनसरी बरा वडा नम्बर 5 मा पर्छ। हेर्नुहोस्, गाउँहरू भरिसकेको छ। यता यो बाटो चतरा निस्किन्छ। अरू कुनै कृषि या फर्म गर्न चाहनुहुन्छ भने तपाईँले कृषि एक्सपर्टहरूलाई देखाएर माटो परीक्षण गरेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ सस्तो जग्गा खोजिराख्नु भएको छ, तपाईँको फर्मको लागि यो जग्गा सुइटेबल हुन्छ भने 9852083355 मा कल गरेर जग्गाधनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर यो जग्गा लिन सक्नुहुन्छ। यो नम्बरी जग्गा हो। यहाँ जग्गाको रेट 2,80,000 रुपियाँ कट्ठा तोकिएको छ। तपाईँले आफैले जग्गा धनीसँग डिल गरेर लिन सक्नुहुन्छ। Thank you, bye, have a good day, see you in next video.